अलिक कम्प्लेक्स क्वेसन आएको छ। यता 5 थिटा छ, यता पावर पावर अनि थिटा छ। त हामीले अब यहाँ सी प्लस डी लाउन पनि गाह्रो हुन्छ, किनकि यहाँ 5 साइन थिटा छ यहाँ, अनि सी प्लस डीमा त अगाडि 5 आउनु भएन नि त। अब के गर्ने भने हामी नर्मली गर्ने, सी प्लस डी नै बनाउने। त्यसको लागि यता प्लस साइन थिटा हाल्ने, यता पनि प्लस साइन थिटा हाल्ने है त। यता 6 साइन थिटा हुन जान्छ अन्तिम फाइनल एक्सप्रेसन है। So sine 5 theta plus sine theta, okay. अब सी प्लस डी भयो। अब सी प्लस डी भनेको 2 sine C plus D by 2 cos C minus D by 2 equal to 2 sine 3 theta भयो, यो कस 2 थिटा भयो। अब हामीलाई पावरमा चाहिएको छ, यता यसलाई पावर बनाउने। साइन 3 थिटा भनेको 3 sine theta minus 4 sine cube theta, यसलाई पनि पावर बनाउने। साइनमा 1 minus 2 sine square theta, सबै पावरमा भयो। अब मल्टिप्लाई गर्ने, 3 sine theta minus 3 2 6 sine cube theta minus 4 sine cube theta minus minus plus 4 2 8 sine 5 theta. Okay, अब भित्र पनि मल्टिप्लाई गर्ने, 3 2 छ। अब यहाँबाट के हेर्ने, यो कति हुन्छ, 3 sine theta minus 10 sine cube theta plus 8 sine 5 theta। अब भित्र मल्टिप्लाई गर्ने, 3 2 6 sine theta minus 10 sine cube theta plus 8 sine 5 theta, ए 8 2 16। ओके, इजी है। ओके, यता हामीले यो साइडमा नहालेर डाइरेक्ट यहाँ sine 5 theta plus sine theta minus sine theta गर्दा पनि हुन्छ त। ओके होइन, त्यो गर्ने है त। अनि लास्टमा माइनस साइन थिटा रहिरहेको हुन्छ, अनि 6 minus 1 5 sine theta हुन्छ है त। Okay, easy.